केही थाहा नै छैन। अघि दाइहरूले भने जस्तै एलुमनाई सेसनमा शून्य शून्य भएको छु क्या म त। थर्ड इयर पछाडि आउँदै गर्दाखेरि शून्य शून्य भएर आए जस्तो लागिरहेछ। कैयौँ पटक फेलोसिपको दौरानमा चाहिँ कैयौँ पटक हाम्रा साथीहरू रेटिए, कैयौँ पटक रेटिए, कैयौँ पटक आँसु झरे। तर त्यो आँसु झार्दै गर्दाखेरि त्यसले हामीलाई चाहिँ कमजोर होइन, अझ मजबुत बनाएको रहेछ क्या। जसरी एउटा फलामलाई त्यो राप, त्यो ताप अनि त्यो चापमा चाहिँ ठोक्दाखेरि अझ मजबुत भएर जान्छ, त्यसै गरी हामी चाहिँ अझै अझै त्यो स्ट्रङ, स्ट्रङ्गर एन्ड स्ट्रङ्गेस्ट भएर निस्केको जस्तो लागिरहेछ अहिले। पक्कै पनि हामी सम्पूर्ण साथीहरू त्यस्तै भइराखेका छौँ र नाइन्थ कोहर्टका साथीहरू चाहिँ त्यही दौरानमा हुनुहुन्छ। अनि यो कुन अर्थमा मजबुत बनाएको छ भन्दाखेरि, जब अन्जुले आफ्नो बच्चालाई चाहिँ म काठमाडौँसम्म पुर्याउँछु भन्दै गर्दाखेरि वडाको अध्यक्षले चाहिँ लान पाउनुहुन्न, तपाईँले अन्यत्र मेरो गाउँको चाहिँ चेलीहरूलाई लगेर केही अनर्थ पो गर्न थाल्नुभयो कि भनेर प्रश्न खडा गर्दाखेरि उहाँलाई जितेर चाहिँ म काठमाडौँ जसरी भए पनि लान्छु भनेर उहाँले चाहिँ जुन प्रण चाहिँ देखाउनुहुन्छ, त्यसले चाहिँ त्यो रेटिएको मुटु चाहिँ स्ट्रङ बनेको देखाइरहेको मैले पाएको छु। त्यसै गरी जब त्यो घेवा कार्यक्रममा निमी बस्नेत होइन, उहाँले चाहिँ त्यो कुरा, त्यो इभेन्ट, त्यो प्रक्रियालाई चाहिँ जसरी बदल्नुहुन्छ नि, अनि त्यहाँनिर चाहिँ त्यसबाट चाहिँ त्यो रेटिएको मुटुबाट कति स्ट्रङ भएर त्यो मान्छेको जमातलाई चाहिँ उहाँले निकाल्दै हुनुहुन्छ भन्ने कुरा प्रष्ट हुँदैछ होइन, त्यहाँबाट देखिराखेको छ। यसरी चाहिँ प्रत्येकले आफ्नो ठाउँबाट आफ्नो दिन सक्ने 100% दिएर आउनुभएको छ र अझै पनि दिनुहुनेछ भन्ने कुरा म पूर्ण विश्वस्त छु। यो विश्वास रेग्मी एकदम अझै धेरै विश्वास तपाईँहरूमाथि राखेको छ। र यी सबै कुराबाट मलाई चाहिँ के बनाइराखेको छ त भन्दाखेरि एकदम बोल्ड बनाएको रहेछ क्या। विश्वास रेग्मी केही कुरा सेयर गर्दै गर्दाखेरि आँखाभरि आँसु बनाउने मान्छे, यहीँ भक्कानेर रुन सक्ने मान्छे थियो होला कुनै दिनमा। अहिले चाहिँ त्यो भक्कानालाई पनि एकातिर थाती राखेर अहिले चाहिँ यसरी चाहिँ काइन्ड अफ मोटिभेसन दिन सक्ने भइराखेको छ। त्यो चाहिँ सबै फेलोसिपको then हो, त्यो चाहिँ सबै टिच फर नेपालको then हो, त्यो चाहिँ सबै स्वस्तिका दिदी र शिशिर दाईको योगदान हो। यो टिएफएमलाई सुरुवात गर्नुभयो। फेलोसिपको दौरान भनेको चाहिँ खासमा फेलोसिप आफैमा समुद्र रहेछ क्या, समुद्र रहेछ। र फेलोसिपमा गइसके पछाडि तपाईँ त्यहाँ गएर मात्र कुल्ला गरेर आउने हो कि त्यहाँ गएर पानी पिएर आउने हो कि अथवा त्यसमा डुबुल्की मार्ने हो, त्यो कुरा तपाईँमा भर पर्ने कुरा छ। यो नाइन्थ कोहर्टको साथीहरूलाई फेरि भनिराखेको छु। यसमा मैले विशेष जोड चाहिँ नाइन्थ कोहर्टको साथीहरूलाई गरेँ। यसरी सुरुमा हाम्रो विद्यानाथ सर आउनुभएको थियो। उहाँले भनेको कुरा मलाई अहिलेसम्म पनि छोइराखेको छ कि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, सिप नभएको मान्छे कोही पनि हुँदैन। यहाँबाट फेलोसिपमा त्यो पहिलो वर्ष जाँदै गर्दाखेरि छाती फुल्लाएर म जस्तो जान्ने, म जस्तो खतरा मान्छे त कोही छैन जस्तो लाग्ने, तर त्यस्तो होइन। त्यो गलत हाम्रो बुझाइ, त्यो बुझाइ चाहिँ एकदम गलत साबित हाम्रो गाउँले गराएको छ, हाम्रो 2 वर्षको फेलोसिपको यात्राले बनाएको छ। त्यहाँ भएका प्रत्येक एकजना मान्छे, झाडु लगाउने दिदीदेखि लिएर त्यहाँ प्रत्येक सानो बच्चा, बाल विकासमा पढ्ने एउटा सानो बच्चाले पनि हामीलाई धेरै कुरा सिकाइराखेको हुँदो रहेछ। र त्यो सबै सिपहरू, त्यो सबै सिकाइहरूलाई चाहिँ जोडेर लैजान सक्ने कला नै हामी फेलो साथीहरूमा हुनुपर्ने रहेछ। र त्यो कला कसरी हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ आफूमा चाहिँ तान्न कोसिस गर्नुपर्छ भन्ने कुरा, त्यस्तो खालको आशय चाहिँ उहाँले दिनुभएको थियो। त्यो उसमा त्यो कुरा चाहिँ मैले लिएर जाँदैछु। म चाहिँ सबैलाई जोड्ने काम गर्नेछु, फुटाउने काम गर्ने छैन।